प्युठानका जनताले माग गरे, पार्टीले भनेको त्यही छ। त्यो जनताभित्र तपाईँहरू पर्नुहुन्छ पर्नुहुन्छ थाहा छैन, तर प्युठानी जनताले माग गरे भनेर भनेछ। पहिला फिर्ता लिने कि नलिने, फिर्ता लिने कि नलिने, फिर्ता लिने कि नलिने, किन आइज भनेर भन्ने हो?
होइन, तपाईँले विकासको चाहिँ होइन, तपाईँले विकासको फिर्ता किन लिने? मैले
म नागरिक होइन, नेपाली नागरिक हो कि होइन?
फिर्ता किन लिने?
किन आउनु भन्ने हो त?
प्रश्नको चाहिँ पत्रकारको।
तपाईँ किन आउनु भएको छ नभन्नु होला। कामरेडहरूले यहाँ आइदिनु पर्यो भन्नुभयो।
वृद्धि पुँजीवाद भन्नाले पुँजी वृद्धि गरेर बल्ल हामी समाजवादी कुरामा जाने भन्नुभयो।
सँगै सँगै देश भयङ्कर अन्य मनस्क अवस्थामा पुग्यो र चारैतिर सांस्कृतिक धरोहरहरू, व्यक्तिका घरहरू र अरू धेरै सरकारी भवनहरूमा आगलागी भयो, तोडफोड भयो, चोरी पनि विभिन्न ठाउँमा भयो। मेरो पनि घरमा आगलागी भयो, गाडी जलाइयो र अरूले त के गरेर चलाएको छन् थाहा छैन, म पैदल मात्रै हिँड्न सक्छु, अरू कसैको गाडी मगाएर चाहिँ हिँड्न सक्छु। मेरो कार्यक्षमता गाडी नहुनाले धेरै घट्यो, आधाभन्दा पनि धेरै घटिसकेको छ। अनि मैले त्यति धेरै चाहिँ काम गर्न सक्थेँ, त्यस्तो किसिम भएको छ। र यो जेनजी आन्दोलनबाट विकसित भएको भनेर भन्ने हो, साँच्चै हो। तर यो जेनजी आन्दोलनलाई यो दिशामा पुर्याउने काम त्यहाँ तत्कालीन सरकारले गर्यो। त्यो सरकार नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री भएको सरकार थियो र त्यसै दिन शान्तिपूर्ण तरिकाले आएको जुलुस, त्यो जुलुसभित्रबाट केहीले अलिअलि तोडफोड गर्न खोज्ने, सीमा चाहिँ तोडेर यताउता जान खोज्ने जस्तो गरेका थिए। त्यहीँ गोली चल्यो, गोली चलिसकेपछि आक्रोश उत्पन्न भयो र हुँदा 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 भरे रातिसम्म चारैतिर गोली बाहेक अरू केही पनि सुन्न छोडियो। बाटोमा जनता सबै बन्द भए र यस्तो स्थिति सन्नाटा छायो, त्यस्तो किसिमको स्थिति भयो। त्यस दिन 19 जना त्यसै दिन मारिए र भोलिपल्ट अरू व्यक्ति समेत गर्दाखेरि 77 जना व्यक्तिहरूको मृत्यु चाहिँ भएको सबै सशरीर जानकारी प्राप्त भयो। तर घाइते 3000 पुगे। ती घाइतेमध्ये अहिले पनि धेरै व्यक्तिहरू उपचारमा छन्। त्यस्तो किसिमको जुन अवस्था सिर्जना भयो, त्यो अवस्थाले भोलिपल्ट 24 गते नेपालव्यापी रूपमा आगजनी, तोडफोड, मारपिट यिनी जम्मै सबै चाहिँ भए। यस्तो किसिमको मैले अध्ययन गर्दा नेपालको इतिहास आजभन्दा 4000 वर्ष पहिलेबाट सुरु हुन्छ। नेपाल भन्ने 1000 वर्षसम्म साना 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 नेपालका राज्यहरू, राज्य पूर्वको अवस्थामा र 1000 वर्ष पहिलेदेखि, ईसापूर्व 1000 वर्ष पहिलेदेखि हाम्रो राज्य बनेको र गिन्तीमा हामीले अब अहिलेको अवस्थादेखि 4000 वर्ष पूर्व भनेर भन्नुपर्छ। त्यो 4000 वर्ष पूर्व दक्षिण एसियामा कहीँ पनि राज्य थिएन, भारतमा पनि थिएन, चिनमा त त्योभन्दा पनि पहिलेदेखि छँदै थियो, धेरै अगाडि बढिसकेका थियो। हो, त्यस्तो किसिमको हाम्रो राज्य हो त्यो। यस इतिहासमा यस्तो घटना कहिले पनि भएको छैन, कहिले भएको छैन। मैले पढेको इतिहासमा त्यस्तो छैन, मैले अध्ययन गरेको इतिहासमा त्यस्तो छैन र यस्तो संसारको अरू ठाउँमा पनि छैन। यस्तो किसिमको चाहिँ भएको छैन। त्यो घटना भयो। त्यो घटनापछि हाम्रा दुईजना नेता कामरेड पुष्पकमल प्रचण्ड र माधव कुमार नेपाल, उहाँहरू दुईजनाले राष्ट्रपतिसित भेटेर त्यसपछि राष्ट्रपतिको समेत संलग्नतामा सुशीला कार्कीलाई बोलाएर अनि जेनजीका प्रमुखहरूलाई बोलाएर उहाँहरूले पहिलोपटक छलफल गर्नुभयो। यो कसरी समाधान हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर भन्ने सम्बन्धमा एउटा समाधानको सानो एउटा संरचना खडा गर्ने सम्बन्धमा उहाँहरूले प्रस्तावित गर्नुभयो। त्यही संरचनाबाट उठेर आजको सरकार बनेको छ। यो सरकार खास गरिकन जेनजीका प्रतिनिधिहरू संलग्न भएको, उनीहरूले प्रतिनिधि उनीहरूले सिफारिस गरेका सबै व्यक्तिहरू छन् र त्यो सरकार अगाडि बढिरहेको छ। हाम्रो नेपाली कम्युनिस्ट पार्टीले पहिले चाहिँ दुईटा पार्टीले समर्थन गर्यो र आज नेपाली कम्युनिस्ट पार्टीले अहिलेको सरकारलाई पूर्ण रूपले समर्थन गरेको छ र आगामी निर्वाचन फागुन 21 गतिको हुने यो महानिर्वाचन हो। यो निर्वाचनमा सक्रियतापूर्वक सामेल हुने र मेरो त आत्मविश्वास के छ भने हामीले बहुमत प्राप्त गर्छौँ, बहुमतभन्दा धेरै नै आउँछ भोट, त्योभन्दा कम आउँदैन र हाम्रो सरकार बन्छ।
नमस्कार हजुर। पत्रकार
तर हामी अरू पार्टी जस्तो हामी गर्दैनौँ।
सुरेशहरू छन् भन्थ्यो, भर्खर कुरा भइरहेको थियो।
नेपालका सबै राजनीतिक पार्टीहरूसित मिलेर जानको निम्ति हामी कोसिस गर्छौँ, किनकि सुरुदेखि नै हाम्रो सरकार बन्यो भने हामीले नेपालको संविधानमा उल्लेख भएको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद, रुसको जस्तो समाजवाद होइन, चीनको जस्तो समाजवाद होइन।
अहिले सुरेशहरू छन् भनेर सुरेशहरू थाहा छ। सुरेशहरू भर्खर कुरो भएको थियो त, 6जना जति छन्
फेरि यो भ्रम नपार्नु होला कि अबको समाजवाद बहुदलीय प्रतिस्पर्धाको समाजवाद हुन्छ, यो सुस्त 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 सबै त्यो बाटोमा जान्छन्, हामी त्यही बाटोमा चाहिँ जाने हो।
यहाँ छ भन्थ्यो त सुरेशहरू। झन्डा टाल्न सकिरहेको छैन।
र उत्पादन पनि पुँजीवाद सहितको समाजवाद हो। पुँजीवाद सहितको, राष्ट्रिय पुँजीवाद सहितको समाजवाद नहुँदा रुसको समाजवाद गिर्यो र त्यहाँ पूर्ण रूपले पुँजीवाद लागू भयो।
किताब छ झन्डा बनाएको आयो।
किनकि विज्ञानमा यो सिद्धान्त प्रतिपादन भइसकेका छ, जानिसकेका छन् कि विपरीत तत्त्व बिना कुनै पनि संरचनाको अस्तित्व हुँदैन। मानव पनि, जनावर पनि, जो कोही पनि जीवको रूपमा रहन सक्दैनन्। विपरीत तत्त्व बिना निर्जीव पनि रहन सक्दैन, वेब पनि हुन सक्दैन। प्रवाह जो बन्छ, विद्युतीय प्रवाह, त्यो पनि हुँदैन। सबै ठाउँमा विपरीत तत्त्व हुन्छ। त्यसले आफूतिर तान्ने, यसले आफूतिर तान्ने, यो ग्राभिटीको चाहिँ सिद्धान्त यो र यसले जीवन उत्पत्ति गरेको हुन्छ, सङ्गठन उत्पत्ति गरेको हुन्छ, यो सबै चाहिँ हुन्छ। त्यसो भएर त्यो समेतको समाजवाद निर्माण गर्नको निम्ति हामीले लोकतान्त्रिक मूल्य मान्यताको आधारमा निर्माण गरिने समाजवाद संविधानमा लेख्यौँ। त्यो संविधान निर्माण गर्ने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत जति पनि त्यस बेला चाहिँ राजनीतिक पार्टीहरू थिए, तर यी तीनवटा पार्टी प्रमुख हुन्।
बसन्त कहाँ
अरू पार्टीहरू समेत संलग्न भएर जनताको समर्थनमा हामीले यस्तो संविधान बनाउँदैछौँ भनेर म प्युठानमै आएँ। धेरै ठाउँ सभा भयो, साना साना सभा भयो, सबै ठाउँ मैले प्रश्नको जवाफ मैले दिएको छु र यस्तै गरेर सारा देशैभरि यसै गरेर गएर हामीले यो संविधान अगाडि सारेका हौँ। त्यो संविधानको आधारमा हामी जानुपर्छ र त्यो समाजवादको विशेषता अर्को के हुन्छ भने समाजवादी बजार अर्थतन्त्र हुन्छ। त्यस भएर हामीले 753 पालिकाको केन्द्रमा नयाँ सहर विकास गर्छौँ। त्यसपछि सुरु हुन्छ उत्पादन र त्यो उत्पादनमा झन्डै झन्डै 1.5 करोड मानिसहरूले काम गर्न पाउने त्यस्ता किसिमका उत्पादन क्षेत्रहरूमा हामीले विकास गर्न सुरु गर्छौँ र नेपाललाई दक्षिण एसियाको आर्थिक रूपमा, सांस्कृतिक रूपमा र अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ हिसाबले पनि सबभन्दा पहिलो राष्ट्र नेपाल त्यो हामी बनाउँछौँ। र हामीले यो सङ्कल्प गरेका छौँ कि हामी 10 वर्ष हामीले मेहनत गऱ्यौँ, बाँच्यौँ भने 10 वर्षमा नेपाललाई युरोपियन स्ट्यान्डर्डमा हाम्रो त्यो विकासको अवस्था, तत्काल हाम्रो अवस्था, शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, यो सबै क्षेत्रमा हामी विकसित देशको दाँजोमा हामी पुग्छौँ। त्यसको निम्ति हाम्रो सकारात्मक पक्ष के छ भने यो जेनजीले हामीलाई 17-18वटा पार्टीलाई एक ठाउँ चाहिँ ल्याउनको निम्ति मद्दत गर्यो। त्यस भएर यो जेनजी आन्दोलन हाम्रो निम्ति सकारात्मक छ। अरू धेरै विषयमा चाहिँ नकारात्मक होला, तर हाम्रो पार्टी यदि जेनजी आन्दोलन हुँदैन थियो भने हाम्रो पार्टी दुईवटा चाहिँ ठुलो पार्टी अलग थिए, छँदै थिए, मिल्ने मिल्ने कुरा गरिरहेका थिए, मिलाउनको निम्ति म पनि कोसिस गर्दै थिएँ र अलिक पछि यति धेरै पार्टी संलग्न भएका छन् र यस्तो शक्ति यति छिटो यति धेरै सङ्गठित शक्तिहरू मिल्ने एक ठाउँमा चाहिँ आउने घटना पहिलो घटना हो र यसले गर्ने काम पनि पहिलो हुनेछ। जो आजसम्म भएको छैन त्यही हुनेछ र त्यो सारा संसारले समर्थन गर्ने वाह नेपाल, वाह नेपाल, यस्तो किसिमको नेपाल हामी बनाउनेछौँ र त्यसमा हामी नागरिक भएर बस्दाखेरि पनि गौरवान्वित हुनेछ र धेरैले चिन्ता गर्नु हुँदैन। र अरू धेरै विषय त्यहाँ भन्ने हो, तपाईँहरूले यहीँ कार्यक्रम गराउनु भयो, पार्टीभित्रको कार्यक्रम जस्तै अब यो नेपाली कम्युनिस्ट पार्टी बाहेक पनि हुनुहुन्छ होला नि तपाईँहरू त, त्यस्तो पनि गराउनुहुन्छ, यति गरौँ म। अरे तपाईँहरूले भन्नुहुन्छ कसरी? ल मैले यहाँभन्दा धेरै भन्दैन, यहाँ उतातिर बोल्ने कुरा कति यहाँ बोलिसकियो, अब उताको कुरो हल्का भइहाल्छ, हल्का नगराइदिनु होला है। ल धन्यवाद। म आइनँ। म किन आइनँ भने धेरै मेरा सन्तति र मेरा नजिकका मित्रहरू, कामरेडहरू यी सबैले यहीँ प्युठानबाटै तपाईँ उठ्नुहोस् भनेर भन्नुभएको थियो। त्यसबेला हाम्रो दुईटा पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनिसकेको थियो। मैले विश्वास गरेँ त्यहाँको पार्टीलाई र नेताहरूलाई र म त्यहाँ गएर उठेँ, पराजित भएँ। पराजित भइसकेपछि मलाई मुख देखाउन गाह्रो भयो, किनभने तपाईँहरूलाई कस्तो भयो, धेरै धेरै मलाई खबर गर्दाखेरि पनि तिमीलाई यहाँ बोलायौँ तर तिमी आएनौ भन्दै रोएको मैले सुने। एकजना होइन, सबै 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 जसले मलाई फोन गरे, अब तपाईँहरूले त गर्नु भएन, तर मेरा नजिकका नातेदारहरूले फोन गरे र यहाँ तिमीलाई बोलाएँ तर तिमी आएनौ र पराजित भयो, हाम्रो मुटु दुखेको छ, मुटु चिरिएको छ भन्दै सबैले दुःख प्रकट गरे। त्यसपछि म यहाँ देखिनु पर्ने के भयो, सबै त्यही मात्रै कुरो हुन्छ, अरू त यहाँको पार्टीले गरिराखेकै छ, जे गर्नुपर्ने गरिराखेको छ। अनि फेरि त्यो उसले कुनै कार्यक्रम नराखिकन नबोलाइकन आउन पनि हुँदैन, अर्काको कार्यक्षेत्र हुन्छ, मेरो कार्यक्षेत्र त अर्कै ठाउँमा छ। त्यस्तो किसिमको भयो र म पराजित भएँ। पराजित भएपछि नाकमुख देखाउनु भयो भने अहिले आउनुभयो भनेर भन्नुभएको छ। म एउटा नागरिक हुँ, बामदेब गौतम मात्रै होइन, बामदेब गौतम नेपालको नागरिक हो। त्यो नागरिक भएको नाताले म जुनसुकै ठाउँमा पनि जान सक्छु, यस्तो प्रतिबन्ध नलगाउने साथीहरू कि एकपटक आएन त्यसकारण भनेर भन्नुहुन्छ। र एकपटक म यहाँबाट र बर्दियाबाट निर्वाचन लडेँ। त्यसबेला केपी ओलीले यदि तपाईँ